सँग नभेट्ने अरे, तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, खबर पाए तिमीले पठाएको। तिमी त यसरी सक्छौ होला, माया कसरी सक्नु म, माया कसरी सक्नु म, माया कसरी सक्नु म, माया कसरी सक्नु म। नमस्कार, म गायिका सत्यकला राई। यहाँहरू हेर्दै हुनुहुन्छ हाम्रो आवाज अनलाइन टिभी। यो टिभीलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला प्लिज। धन्यवाद।
नमस्कार, हाम्रो आवाज अनलाइन टिभी, हाम्रो आवाज न्युज डट कमको फेसबुक लाइभ पेजमा तपाईँहरूसँग फेरि पनि म कुराकानी गर्नको लागि उपस्थित भएको छु अमेरिकाको कोलोराडो राज्यबाट गौतम सागर राई। हामीले विभिन्न फरक स्रष्टाहरू, फरक व्यक्तिहरूसँग कुराकानी गर्दै आउने क्रममा आजको बसाइ हामी धेरै दूर छौँ, दूरीको हिसाबले, भूगोलको हिसाबले, तर एउटा हाम्रो नेपाली कल्चर, नेपाली संस्कार, नेपाली कलाकारिता अर्थात् नेपाली विभिन्न हाम्रो समुदायिक हिसाबले, एउटा भावनात्मक हिसाबले धेरै नजिक छौँ। आजको मेरो पाहुना हुनुहुन्छ हङकङबाट, विगत लामो समयदेखि हङकङ बसिरहनु भएको छ। उहाँ विशेष गरेर फुलेन्देको बाउ भनेर चाहिँ सोसियल मिडियाहरूमा धेरै चर्चा हामी सुन्न सक्छौँ। हामीले धेरैले फुलेन्देको बाउ को होला, कस्तो हुनुहुन्छ भन्ने जिज्ञासा पनि हुनसक्छ। आज हामी ती सबै कुराकानीहरू चाहिँ तपाईँहरूसँग छरपष्ट गर्नेछौँ। मेरो साथमा हुनुहुन्छ फुलेन्देको बाउ मौसम ईम्बुङ लिम्बू हङकङबाट। यति बेला उहाँलाई स्वागत गर्न चाहन्छु। सर, तपाईँलाई हार्दिक स्वागत छ यो हाम्रो आवाजको लाइभ पेजमा।
यहाँलाई पनि धन्यवाद अनि हाम्रो आवाज हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो आदरणीय दर्शक श्रोताहरूलाई पनि आशीर्वाद र नमस्ते भन्न चाहन्छु।
सेवारो सर, सेवारो। के छ सर, हङकङको बसाइ विगत लामो समयदेखि 10 वर्षभन्दा बढी भयो भन्दै हुनुहुन्थ्यो हङकङ बसाइ। त्यो बसाइभित्र यति बेला त कोरोनाले पनि अलिकति तपाईँ हाम्रो दैनिकीलाई असहज बनाएको छ। कसरी चाहिँ बितिरहेको छ तपाईँको दैनिकी, त्यहाँको इन्भाइरोमेन्ट के छ, अलिकति दर्शक श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
हङकङमा अब अहिले ठ्याक्कै अहिले चाहिँ अलिकति कोरोनाको यो प्रकोप अलिक कम भएको छ। पहिला त निकै गाह्रै थियो र 4 जना चाहिँ त्यसकै कारणले मरेको अथवा डेथ भएको कुरा छ र 1000 भन्दा धेरैलाई चाहिँ त्यो कोरोना कोभिड-19ले चाहिँ असर गरेको थियो। तर अहिले चाहिँ अब केस कम भएको छ र सहर पनि बिस्तारो ब्याक टु नर्मल हुँदैछ र त्यही हो। अब अहिले यस्तो छ, अब योभन्दा अगाडि अलिकति आन्दोलन थियो, हङकङ पनि अलिकति अस्तव्यस्त चाहिँ छ। तर यहाँनिर चाहिँ के छ भन्दाखेरि अब कामहरू चाहिँ निरन्तर चलिराखेको छ, काम गर्दैछौँ, त्यस्तो छ। र यो विगत 10 वर्षको अवधिमा हङकङमा चाहिँ नि जुन सरले सोध्नु भए अनुसार अब विशेष गरेर यहाँको नेपाली समुदायमा अब पहिलो कुरो त अब परदेशमा गएपछि हामी जेसुकै भने पनि काम गर्नु पर्यो होइन। काम गरेर उब्रेको समयमा चाहिँ नेपाली सङ्घ संस्थाहरूमा आबद्ध रहेर काम गरिराखेको छु र म अब चलचित्रकर्मी नै भएकोले गर्दाखेरि केही म्युजिक भिडियोहरू, केही चलचित्रहरूमा पनि काम गरिराखेको छु र बिचमा म नेपाल गएर पनि एउटा चलचित्र तयार गरेर आएको छु। भर्खरै हङकङ आएँ, यस्तो छ हौ सर।
हजुर, तपाईँ फुलेन्देको बाउ धेरैले चिन्ने, मानौँ हाम्रो सोसियल मिडियाहरूमा चिन्ने, कमैले चाहिँ मौसम ईम्बुङ लिम्बू भनेर चिन्नुहुन्छ होला। तपाईँ बहु प्रतिभाशाली मान्छे, विशेष गरेर चाहिँ अब आफ्नै भाषा लिम्बू भाषाको फिल्म बनाउने, आफैले स्क्रिप्ट लेख्ने, आफैले चाहिँ डाइरेक्सन गर्ने, कलाकार ल्याउने, अभिनय गर्ने, गराउने, यसरी चाहिँ तपाईँको चाहिँ एक प्रकारको परिचय आफ्नो समुदायमा बनाउनु भएको छ। यो फुलेन्देको बाउ कसरी चाहिँ बन्नुभयो, यो क्यारेक्टर कसरी जन्मियो, यो विषयमा अलिकति हाम्रो दर्शक श्रोतालाई चाहिँ जानकारी गराउनु पर्छ।
एकदमै धन्यवाद। यो कुरा चाहिँ अब मैले अझै प्रस्ट्याउन थुप्रै थियो, आज सोधिदिनु र यो आज हाम्रो लाइभबाट अथवा यो हाम्रो आवाजबाट चाहिँ हेरिरहनु दर्शक श्रोताहरू जो हुनुहुन्छ, अब यस्तो हो, यो फुलेन्दे भनेको चाहिँ लिम्बू भाषाको एउटा पर्टिकुलर नाम हो होइन, र फुल्ले भनेको चाहिँ यस्तो यो ओठ चाहिँ यस्तो पल्टिनुलाई पनि भन्छ क्या। अनि म त अब फिल्म लेख्ने मान्छे होइन, अब क्यारेक्टरहरू जन्माउनु पर्यो।
चरित्रहरू जन्माउँदै गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि यो फुलेन्दे भन्ने पनि दिमागमा आएको थियो। अनि अब यो फुलेन्दे ओठ पल्टेको अपाङ्ग, अब एक किसिमले शारीरिक विकलाङ्ग जस्तो हो नि त, होइन? अनि उसलाई नै निकालेर एउटा नकल गर्नु भनेको चाहिँ अलिकति त्यस्तोहरूलाई खिसीट्युरी गरेको जस्तो पो हुन्छ कि भनेर चाहिँ मैले चाहिँ त्यसको बाउ नै किन नहुने भनेर चाहिँ गरियो। र त्यो चाहिँ कति बेलादेखि चाहिँ अलिकति अस्तित्वमा आयो भने जब यो वाट्सएप होइन, भाइबर, मेसेन्जरहरू जुन आउनु थाल्यो, त्यसपछि भोइस मेसेजको मार्फतबाट चाहिँ यो क्यारेक्टरले निकै अस्तित्व पायो। हुन चाहिँ त्योभन्दा अगाडि मलाई जहाँसम्म लाग्छ यो चाहिँ मैले 58 सालमा नै एउटा स्क्रिप्टमा यो क्यारेक्टर लेखेको थिएँ। तर अब त्यो चाहिँ अब फिल्म बनाउनु पर्ने हुन्थ्यो, त्यस बेला यो फेसबुकहरू अलिक थिएन होइन। अनि पछि यो मेसेन्जरहरू आउनु थालेपछि चाहिँ यसमा मैले भोइस मेसेज बनाएँ अनि राम्रो भयो। अहिले त हाम्रो टिम छ होइन, एकदमै ग्रुप छौँ होइन, राम्रो छ, सबैले माया गरिराख्नु भएको छ। र कतिपयले चाहिँ अब मेरो स्वर जुन भोइस मेसेज क्लिप्सहरू सुनिराख्नु भएको हुन्छ, भोइस क्लिपहरू होइन, देख्नु पाउनु भएको हुन्न र देखे तापनि अब फिल्म मेकरको हिसाबले मात्रै चिन्नुहुन्छ। तर अब आज यो हाम्रोबाट जुन हाम्रो आवाजबाट चाहिँ पनि कतिपयले अब अनुहार पनि देख्नु पाउनुभयो र उहाँहरूलाई पनि लु है म नै हुँ हजुर भनेर चाहिँ पनि भन्न चाहन्छु। यस्तो
होइन, तपाईँ त अब जसरी यो एउटा फुलेन्देको बाउ, अहिले फुलेन्देको आमा चाहिँ अब नेपालमा उमेश राई तपाईँले नै जन्माउनु भएको एउटा चाहिँ अब पात्र हो होइन। अब सुरुमा यो तपाईँले यो कन्सेप्ट कसरी आयो एउटा टिम बनाउने, यो टिमभित्र चाहिँ कोही तपाईँ फुलेन्देको बाउ बन्ने, फुलेन्देको आमा चाहिँ उता उमेश राईलाई बनाएर चाहिँ लाने, एबिसी अरू तपाईँहरूको एउटा टिम छ। जस्तै अहिले उमेश राई फुलेन्देको आमा त अब एउटा मुन्द्रेको कमेडी क्लबमा पनि चर्चाको शिखरमा एउटा पात्र, एउटा चाहिँ सबैले रुचाएको प्रिय पात्र हो होइन। त्यस्तो जन्माउने तपाईँ एउटा त्यो एउटा जुन प्लेटफर्म तपाईँले बनाउनु हो नि, यो कन्सेप्ट कहाँबाट आयो तपाईँ?
होइन, यस्तो हो सर, के हो भन्दाखेरि उमेश भाइ चाहिँ यो फ्यामिलीमा अथवा यो ट्याग आउनुभन्दा अगाडि पनि ट्यालेन्ट भाइ हो, किनभने उनले विदेशमा हुँदा पनि एकदमै क्यारिकेचरहरू, डान्सहरू गर्ने एकदमै ट्यालेन्ट भाइ हो नि उमेश भाइ त होइन। उमेश भाइ धेरै ट्यालेन्ट मान्छे हो। उसलाई चाहिँ सबै मैले बनाएँ भन्नु चाहिँ म सक्दिनँ। के हो त भन्दाखेरि यो एउटा ट्याग जुन एउटा आमा भएर गर्नेमा चाहिँ अलिकति हाम्रो एउटा एक किसिमको रमाइलो कथा पनि छ, किनभने यो फुलेन्देको जेठी आमा भन्ने जो कल्पना लाउती हुनुहुन्छ, इजरायलमा कार्यरत हुनुहुन्छ अहिले, उहाँले र मैले चाहिँ भोइस मेसेजमा यो क्यारेक्टर चाहिँ फुलेन्देको आमा र बाउ भएर पहिला गरेको थियौँ। अनि भाइले चाहिँ पछि यसलाई चाहिँ फेरि पनि कस्तो भने क्यारेक्टर बनाएर भिडियो बनाउने चाहिँ फेरि श्रेय भाइलाई जान्छ क्या, उमेश भाइ। र उमेश भाइ हाम्रो चाहिँ धेरै मेसेजमै सम्पर्क भइबस्दाखेरि हामीले ट्राई पनि गरेको थियौँ क्या, सन्ध्या टेलिभिजन भन्नेमा 2 एपिसोड बाउ बनाएर गर्नु, तर बाउ चाहिँ यस्तो इस्टाब्लिस भएर आयो कि म बाहेक अरूले गर्दाखेरि दर्शकहरूले नपत्याउने भएपछि आमा, अनि आमा गर्ने अनि उमेश भाइसँग एउटा चिज थियो क्या, बन्तावा टोन थियो क्या भाइसँग, अहिले गरिराख्नु चाहिँ बन्तावा राईको टोन हो क्या, हाम्रो गोमाहरूले बोल्ने टोन। त्यो टोनलाई चाहिँ भाइले बिस्तारो पिकअप गर्नु भएर त्यो आफ्नो ट्यालेन्टसँग मिक्स गर्नुभयो र यो नाम, यो टाइटल भनेको चाहिँ मैले जस्ट टाइटल एउटा मेरो टाइटल दिएको हो होइन। र भाइ आफै सक्रिय भएर पनि आज इस्टाब्लिस हुनुभएको हो। र जुन जहाँसम्म मुन्द्रेको कमेडी क्लब भन्ने कार्यक्रम छ, त्यो कार्यक्रममा अहिले तपाईँ हामी सबैलाई थाहा छ त, उमेश भाइ छैन भने हेर्नु मनपर्छ त हामीलाई त्यो कार्यक्रम मन पर्दैन होइन।
जरुर जरुर।
उमेश भाइले त्यो कार्यक्रमलाई एकदमै एउटा यो चाहिँ मेरो फ्यामिली भनेर भनेको चाहिँ होइन होइन, तर युनिक टाइपको आएका युनिक चिज हुन्छ नि त, युनिक चिज जस्तो त्यो टोन त्यो स्टाइल फेरि पनि एउटा मेलले फिमेलको क्यारेक्टर गरेर त्यति काम गर्नु भनेको त अमेजिङ हुन्छ नि त। त्यो भएर पनि अहिले राम्रो भएको हो। म त धेरै ह्याप्पी छु होइन। हाम्रो एउटा पार्ट, हाम्रो फ्यामिली एउटा फुलेन्देखि आमा हो भाइ चाहिँ, फेरि कान्छी आमा जेठी आमा होइन क्या, आमा। अब जेठी आमा भन्ने कल्पना लाउती हुनुहुन्छ, उहाँ झन् ट्यालेन्ट हुनुहुन्छ। तर के चाहिँ व्यवस्था छ भन्दाखेरि इजरायलमा हुनुहुन्छ, वैदेशिक रोजगारीमा हुनुहुन्छ।
अब त्यो कलाकारिता र यो दुइटैलाई चाहिँ सँगै लानु निकै गाह्रो हुँदो रहेछ। त्यो चाहिँ मैले आफै पनि अनुभव गरेको छु कि त्यो काम छोडेर नेपाल जानु पर्यो। अब उमेश भाइ चाहिँ फुल टाइमिङ गरिराख्नु भएको छ। अनि हाम्रो मितेरी तेरी साइनोको हिसाबले फेरि सूर्योदय टेलिभिजनमा शिला उप्रेती हुनुहुन्छ, मित बोजू, उहाँले उता बिर्ता मोडमा गर्दै हुनुहुन्छ शिला उप्रेती बोजूले। अनि बेलायतमा हुनुहुन्छ के अरे युमा लिम्बू दिदी, उहाँले फुपूको रोल गर्नुभएको छ। त्यसरी हाम्रो टिमहरू बढ्ने क्रममा छ, त्यस्तो खालको हो र यसरी चल्दैछ। र यो कन्सेप्ट चाहिँ अटोमेटिकली एक किसिमले हुँदै आयो क्या, जोडिँदै आयो। अनि त्यसो हुँदाखेरि अहिले राम्रो छ। अब अहिलेसम्म सबै दर्शक श्रोताले साह्रै माया गर्नु भएको छ होइन। अब यो चाहिँ हाम्रो लागि पनि एउटा सौभाग्य हो र हामी सबैले हाम्रो दर्शक श्रोताहरूलाई आभार प्रकट चाहिँ सदैव गरि नै रहन्छ।
तपाईँहरू यो टिममा कतिजना हुनुहुन्छ सर, कहाँ कहाँ हुनुहुन्छ, अलिकति परिचय दिन पाए होइन, हाम्रो दर्शक श्रोतालाई पनि चाहिँ एउटा कौतूहलको विषय पनि हो। कुन कुन देशमा कुन कुन ठाउँमा हुनुहुन्छ अनि कतिजनाको टिम, नाम लिस्ट दिन सक्नुहुन्छ?
धन्यवाद छ यो प्रश्न अथवा यो एउटा इन्ट्रोडक्सन गराउने एउटा प्लेटफर्म पनि दिनुभयो होइन। यस्तो छ, अब म हङकङमा छु, म चाहिँ अब कन्सेप्ट डिजाइनिङ होइन, कन्सेप्टहरू गर्छु। अनि उमेश भाइ त अब नेपाल काठमाडौँमा हुनुहुन्छ, शिला उप्रेती बिर्ता मोडमा हुनुहुन्छ, अनि युमा लिम्बू दिदी बेलायतमा हुनुहुन्छ, अनि त्यसरी नै कल्पना लाउती जेठी आमा इजरायलमा हुनुहुन्छ। त्यसरी नै अर्को भाइ पनि पुग्लेन्दै भएर गर्दै हुनुहुन्थ्यो रबिन मगर मलेसियामा, र युएसमै पनि एकजना हुनुहुन्छ काइली टुकु भएर, तर अहिले त्यति सक्रिय हुनुहुन्न होइन। त्यस्तरी छ। र हाम्रो अब केही प्रस्तावित कुराहरू आइराखेको छ, के अरे नयाँ क्यारेक्टरहरू पनि ल्याउने, समावेशी बनाउने क्या, हामी समावेशी अनुहार पनि खोज्नुपर्छ हामीले। जस्तो फेरि पनि के हुन्छ भने हरेक कुराहरूमा, राजनीतिमा, कलाकारितामा सबैले आफ्नो हिस्सा छन् नि त। यो क्रममा चाहिँ हामीले सबै किसिमको टोनहरूलाई, सबै किसिमको एउटा चिजलाई ल्याएर एउटा टिम बनाउने भनेर चाहिँ हामी लागिराखेको छौँ। यस्तो छ है।
यति बेला चाहिँ हाम्रो दर्शक श्रोताहरूको लागि चाहिँ तपाईँले फुलेन्देको आमालाई केही भन्नु पर्यो, फुलेन्देको बाउले।
त्यो चाहिँ यस्तो छ। अब यसमा अलिकति प्रश्नाउँदा, छोटकारीमा प्रश्नाउँदा चाहिँ अब म अहिले यहाँ तपाईँसँग बोलिराख्दाखेरि चाहिँ यो जुन एउटा तपाईँ र म कम्युनिकेसन गरेकोमा चाहिँ मलाई कता कता अप्ठ्यारो लागिराखेको छ क्या, मलाई बोल्नु मतलब, तर मलाई त्यो जुन मेरो टोनले बोल्दा चाहिँ मलाई साह्रै सजिलो लाग्छ।
हो र सर?
अनि त्यो आफ्नै स्टाइलले बोल्दाखेरि चाहिँ अरूले मन पराइदिनु भएको मात्रै हो होइन।
लु न सर, एक
तैपनि अब यति बेलाको बेलामा चाहिँ कोरोना भाइरसकै बारेमा भन्नु पर्दाखेरि चाहिँ फुलेन्देको आमा होइन,
सन्देश दिनु पर्यो तपाईँले।
अब फुलेन्देको बाउले त के भन्छ होला यति बेला भन्दाखेरि सहज मलाई सजिलो लाग्ने टोनमा भन्दा चाहिँ, आम्बा हौ फुलेन्देको आमाहरू कहाँ कहाँ के के गर्दैछौ बा, अहिले यो कोरोना कि सोरोना तेलेमना कि कोरोना भन्ने आएको छ अरे, यसले त ठ्याङ्गरी भेट्यो भने हदहसा मरिन्छ अरे कि, अलि होस गरेर हिँड्नु है, तिमीहरू नाच्दा ओर्दा पनि तलबाट माथिसम्म, माथिबाट तलसम्म जम्मा छोपेर नाच्नु, नाइटोहरू नदेखाउनु, कता कता नाइटो हुन्दिको, कता कता नाक हुन्दिको दुलोबाट कोरोना छिरेर मरिन्छ है जिन्दगीमा। अब होस गर्नुपर्छ, अहिलेको बेलामा होस गरेन भने कोरोनाले लान्छ। अनि फुलेन्देको आमाहरू धेरैजना हुन्छ, होस गरौँ है आऊ, यति चाहिँ भन्नु चाहन्छु है जिन्दगीमा भन्छ।
गजब सर, गजब।
त्यसो भन्छु म भन्नु पर्दा।
होइन, एकदम कला सबै चिज तपाईँ एउटा बहु प्रतिभाशाली पनि हुनुहुन्छ। अब म तपाईँसँग फेरि तपाईँको विषयवस्तुभन्दा अलिकति बाहिर या मानौ यति बेला चाहिँ तपाईँ एउटा फिल्म कमैले चिन्नुहुन्छ होला हाम्रो दर्शक श्रोताहरूले चाहिँ, फुलेन्देको बाउ मौसम ईम्बुङ लिम्बूले चाहिँ लिम्बू फिल्मको धेरै अब फिल्महरू बनाउनु भएको छ, लेख्नु भएको छ, स्क्रिप्ट आफैले डाइरेक्सन पनि गर्नुहुन्छ, तपाईँ अभिनय पनि गर्नुहुन्छ होइन। यो आफ्नो समुदाय आफ्नो भाषाको फिल्महरू बनाउँदा, डकुमेन्ट्रीहरू बनाउँदा कतिको अप्ठ्यारोहरू आउँदो रहेछ र तपाईँको समुदायबाट तपाईँले कुन खालको रेस्पोन्सहरू पाइरहनु भएको छ?
एकदमै राम्रो प्रश्न सोध्नुभयो सर। यो के छ भन्दाखेरि हिजोको जुन सुरुको कुरा गरौँ न, सुरुमा फिल्मको चेतना आउँछ नि मान्छेलाई, त्यो कलाकारिताको चेतना आउँदाखेरि हामीले देख्ने हेर्ने त अब हिन्दी होइन, अलिअलि नेपाली होइन, त्यो थियो। अनि त्यति बेला होइन हौ यस्तो खालको त हाम्रै भाषामा बनाउँदाखेरि पनि पो रमाइलो हुन्छ होला हौ भन्ने खालको चाहिँ सोच आएपछि यो सबै भएको हो। अनि कस्तो भने यो गर्ने भन्ने क्रममा त्यो सोच बलियो भएर आयो क्या, होइन यो त मेरै भाषामा पो बनाउँदाखेरि त राम्रो पो हुन्छ होला होइन, भुवन केसी जस्तो राजेश हमाल जस्तो चाहिँ हामी पनि हुँदाखेरि त कसो हुन्छ होला भनेर केसहरू पनि पाली हिँड्यौँ नि त होइन। अनि उनीहरू जस्तो नाची पनि हिँड्यौँ। यिनै कुराहरू मतलब इन्सपिरेसन नै रहेछ क्या। अनि त्यस्तो भयो। फेरि पनि हामी चाहिँ अब सिमानामा छौँ नि त, सुदूर पूर्वको सिमानामा, अनि हाम्रोबाट सिक्किम दार्जिलिङहरू नजिक, अनि त्यहाँ गएपछि त्यहाँनिरको हिन्दी फिल्महरू होइन, अब सिनेमा हलहरू देख्नु पाएपछि त्यसले पनि इन्सपायर गर्थ्यो। अनि फेरि पनि सांस्कृतिक हिसाबले काकाहरू फुपूहरू पहिला पनि सक्रिय हुनुहुन्थ्यो गाउँमा होइन, उहाँहरू हुनुहुन्थ्यो। अनि त्यसलाई चाहिँ मैले त्यो एउटा ड्रामा, त्यो एउटा नाचगानहरूलाई चाहिँ मैले सिनेमामा पनि आउनुपर्छ भनेर चाहिँ दिमागमा एक किसिमले लिएर हिँडेँ। अनि मैले चाहिँ के हो भन्दाखेरि मैले यतिन्जेलको मेरो अनुभवमा चाहिँ एकाग्र भएर लाग्यो भने पुरै सफल भए त म भन्दिनँ, तर एकाग्र भएर लाग्यो भने काम हुँदो रहेछ। जस्तो म जस्तो एउटा पाँच थरको पनि सुदूर ठाउँमा एउटा जन्मेको मान्छेले एउटा चलचित्र बनाएर देखाउनु, म्युजिक भिडियो बनाएर देखाउनु त च्यालेन्जको कुरा थियो नि त, किनभने त्यस बेला भनेको त बिजुली बत्ती नै नहुने बेलाको कुरा हो क्या यो।
हो नि।
अनि त्यसरी बनाइयो गरियो। अब अनि त्यसपछि अब आफ्नो समुदायको काम गर्नुको लागि त सजिलो हुन्छ नि, किनभने त आफैले बोलिराखेको भाषा, आफैले अङ्गीकार गरिराखेको संस्कृति, आफैले लगाइराखेको लुगा लाएर काम गर्नु त अप्ठ्यारो हुँदैन। अनि फेरि पनि अब आदिवासी जनजाति समग्रमा कुरा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ आदिवासी जनजाति चलचित्र महासङ्घको पनि संस्थापक सचिव हो र म चाहिँ लिम्बू चलचित्रकर्मी सङ्घको पनि संस्थापक अध्यक्ष हो। अनि त्यसले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि मैले समग्र नेपालको आदिवासी जनजातिको कलालाई, आदिवासी जनजातिहरूको दर्शनलाई निकै नजिकबाट अध्ययन गरेको छु। र मलाई जहाँसम्म लाग्छ लिम्बूले मात्रै होइन, जुनै पनि जातिले सिनेमा बनाउँदा उसको समुदायले भरपुर सहयोग गर्छ। मलाई चाहिँ गरेको छ। र सिनेमाको लगानी उठाउनुको सवालमा, चलाउनुको सवालमा जस्तो नेपाल सरकारले हामीलाई हाम्रो चलचित्रलाई जुन मूलधारको भनिने राजेश हमाल हुने, रेखा थापा हुने चलचित्रहरू जस्तो भन्दा फरक खालको चाहिँ व्यवहार गर्छ होइन। अब त्यस्तो बेलामा पनि हाम्रो चलचित्र चाहिँ हाम्रै समुदायमा देखाएर पनि हामीले लगानी उठाएको छौँ, हाम्रो पैसा उठेको छ भनेपछि हाम्रो समुदायले हामीलाई सपोर्ट गर्छ। तर के हो भन्दाखेरि बैमानी हुनु भएन, स्वार्थी हुनु भएन। जस्तो कि मैले लिम्बू फिल्म बनाएर चाहिँ म गाडी बङ्गला किन्छु भनेर जब लागेँ भने अनि सक्यो। मैले त्यसरी सोच्ने होइन कि मेरो समुदायको पनि एउटा चिज हुनुपर्छ, मेरो समुदायको सिनेमा भिडियो गीत आउनुपर्छ भनेर जब म मनैदेखि लाग्छु मेरो समुदायले पनि सपोर्ट गर्छ अनि सफल पनि भइन्छ। र अहिलेसम्म म चाहिँ सफल नै छु। यस्तो छ।
हजुर, भर्खरै पनि कुरो जोड्नुभयो, जति बेला एउटा पाँच थरको एउटा गाउँ, एउटा विकट गाउँमा त्यो बेला बत्ती नै हुँदैन थियो। त्यो बेला सिनेमा हेर्नको लागि चाहिँ हामी ठुलो हलमा जानु पर्थ्यो। आज भोलि जस्तो टेलिभिजनहरू जताततै यस्तो इन्टरनेटको सुविधा थिएन। त्यो बेलाको मौसम, त्यो मौसम नामै तपाईँको काफी छ। त्यो मौसम, त्यो पाँच थरबाट त्यो एउटा गाउँले ठिटो त्यो मौसम सहर छिरेर हङकङसम्म पुग्यो र लिम्बू आफ्नै भाषाको चाहिँ हरेक गतिविधिहरू गरिरहेको छ होइन। यति धेरै दर्शक श्रोताको माया पाउनु भएको छ। यसरी आफ्नो देशभन्दा अलि टाढा सीमा पारी अलि छुट्टै भूगोलमा बसेर यसरी चाहिँ आफ्नो भाषा संस्कृतिलाई संरक्षण गरिरहँदा कतिको गाह्रो हुँदो रहेछ
अब गाह्रो त त्यो त गमलामा गुराँस फुलाएको जस्तो रहेछ कि सर, त्यो
भनेपछि त्यो पाँच थरमा त्यो तपाईँको गाउँको पाखामा फुल्ने गुराँस जस्तो अलि सुगन्ध पनि नहोला होइन?
क्या त्यस्तो त हुँदैन, गमलामा फुलाउनु जस्तो हो, तैपनि अब गर्नुपर्छ। र के चाहिँ रहेछ भन्दा नि सर, अब यो भनौँ न होइन, यो भन्नु पर्दाखेरि चाहिँ देश चिन्नुको लागि चाहिँ विदेश जानुपर्ने रहेछ क्या, अझै देशको भ्याल्यु थाहा हुँदो रहेछ। अनि हाम्रो संस्कार संस्कृतिको आफ्नोपनको, परिवारको, समुदायको, परिवेशको चाहिँ माया चाहिँ जब विदेश गइन्छ, विदेशबाट हेरेपछि मात्रै त्यसलाई चाहिँ साँच्चै नै सम्भावना भएको देखिँदो रहेछ। त्यसले गर्दाखेरि यहाँ आएर पनि मैले देशलाई चिन्ने धेरै राम्रो मौका पाएँ। यहाँको कम्पेरिजन होइन, उहाँ र यहाँकोलाई चाहिँ तुलना गर्दाखेरि विकासको कुराहरूमा कति सम्भावना छ हाम्रो देशमा, यहाँ के छ भन्ने कुराहरू पनि थाहा भयो। अनि त्यसले गर्दाखेरि चाहिँ अलिक गाह्रो त हुन्छ। जस्तो कि एउटा उदाहरण, हामी हङकङमा च्याब्रुङ 14-15वटा ल्याएको छौँ क्या, बोरामा पोको पारेर नेपालबाट च्याब्रुङ। अनि अब उताबाट त ल्याइयो, अब यहाँनिर चाहिँ साँगुरो मान्छे एकै हुन्छ होइन, अनि च्याब्रुङ बोकेर हिँड्यो भने ठोकिएर मान्छे रिसाएर होइन, ट्याक्सीमा पनि बोक्दैन। अनि अब उहाँ चाहिँ हामी एउटा च्याब्रुङ बोकेर पुरा घुम्दै नाच्दै हिँडिन्छ होइन, खुल्ला ठाउँ हुन्छ नि त। यहाँनिर त तपाईँको च्याब्रुङले चाइनिजहरूलाई ठोकिएर रिसाएर हैरान हुन्छ, यहाँ गाह्रो हुन्छ। तर पनि एउटा मनैदेखि चाहिँ आफ्नो सांस्कृतिक मोहले चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ अलिकति त्यति उयो नहुँदो रहेछ। त्यस्तो हुन्छ, गाह्रो त गाह्रो हुन्छ नि। अब च्याब्रुङ डङ्की डङ बजाउँदा पनि पुलिस आउँछ होइन, कम्प्लेन गरिहाल्छ, गाह्रो पो छ त्यो।
जस्तै तपाईँ त आफ्नै भाषाको पनि तपाईँ एउटा प्रस्तुता, तपाईँ आरजे भिजे जे जे भए पनि एउटा राम्रो पत्रकारितामा पनि दखल राख्नुहुन्छ होइन, आफ्नै भाषाको कार्यक्रम चलाइरहनु भएको छ भन्ने मैले विशेष जानकारी पाएको छु। यसरी विदेशमा बसेर आफ्नै गतिविधि गरिरहनु भएको छ, आफ्नो दर्शक श्रोताको लागि होइन गरिरहनु भएको छ, धेरैले एप्रिसिएट पनि गरिरहनु भएको छ। तपाईँ आफैले आफैलाई भन्दा चाहिँ के चिज चाहिँ सजिलो लाग्छ? तपाईँ त एउटा मानव गाउँको खिचडी जस्तो होइन, सबै चिज हालेको, तपाईँ आफै डाइरेक्सन गर्नुहुन्छ, आफै लेख्नुहुन्छ, अभिनय पनि गर्नुहुन्छ, बोल्नुहुन्छ। कुन चिज चाहिँ फुलेन्देको बाउलाई चाहिँ सुट होला जस्तो, या अलिकति आफूलाई चाहिँ यो चिज चाहिँ मलाई अलिक सजिलो, यो चिजसँग चाहिँ म अलिक नजिक हुन सक्छु जस्तो, त्यस्तो कुनै त्यो विधाहरूमध्ये कुनै विधा रोज्नु पर्यो भने कुन विधा तपाईँले चोइस गर्नुहुन्छ?
त्यसमा त नि सर डाइरेक्सन गर्नु चाहिँ सबैभन्दा साह्रो हो है।
तपाईँ त यसरी हाँसिरहनुहुन्छ होइन, सायद डाइरेक्सन गर्दा तपाईँलाई खेलाउनु हुने तपाईँको कलाकारले पनि नटेर्ला, अलिकति कडा पनि हुनुपर्छ नि त त्यहाँ त अलिकति अब हरेक कुरा
होइन, त्यस्तो हुँदैन, त्यस्तो होइन। अब डाइरेक्टर भएपछि कराउनै पर्छ होइन, मास्टर भएपछि नानीहरूलाई कुट्नै पर्छ भन्ने त हुँदैन होइन, आफ्नो शैली हो।
यस्तै हाँस्दै नै कराउनुहुन्छ त।
अनि कस्तो भन्दाखेरि डाइरेक्सन गर्नु चाहिँ गाह्रो हुन्छ सर, रहेछ होइन, यतिन्जेलको अवधिमा थाहा भयो। साह्रै पो गाह्रो त, देख्दाखेरि मात्रै डाइरेक्टर।
भनेपछि त्यो पाँच थरको गाउँमा चाहिँ दाउराको भारी बोकेको भन्दा पनि गाह्रो हुने रहेछ।
अनि भोलि के को नि दौराको भारी बोक्दाखेरि के गाह्रो हुन्छ, पुर्याए सक्यो नि। निर्देशक हुनु त कति गाह्रो कति गाह्रो क्या यो। अरू अरू जस्तो एक्टिङ गर्नेले एक्टिङ गरिदिन्छ, टक्रक्कै छोड्यो उसको सक्यो होइन। अब त्यसको ल्याएर जोड्नु पनि डाइरेक्टरले पर्यो, अनि त्यसलाई पछि डबिङ गर्नु पनि पर्यो। गाह्रो चाहिँ डाइरेक्सन गर्नु, अरू सबै हो। तर पनि के छ भन्दाखेरि म आफूलाई यस्तो प्रोफेसनल डाइरेक्टर पनि मान्दिनँ होइन। यो कला भन्ने कुरा, यो प्राविधिक कुराहरू भन्ने, यो प्रविधि भन्ने कुराहरू भनेको त बा जहिले परिवर्तन भइबस्ने कुरा हो होइन, सिक्दै जाने कुरा हो। तर विचार चाहिँ ठुलो हुनु पर्यो क्या, जस्तो विचारमा अडिग हुनु पर्यो नि। म यो सिनेमा बनाउँदैछु, यति हो मैले बनाउने कन्टेन्ट भन्नेमा चाहिँ बस्नु सक्नु पर्यो। त्यहाँनिर चाहिँ जब धर्मर हुन्छ अनि सिनेमा चिप्लिन्छ। त्यति कुरो चाहिँ मैले अनुभव गरेको छु।
हजुर, अब यति बेला हाम्रो दर्शक श्रोताको लागि फेरि फुलेन्देको आमालाई के नेपालतिर अहिले जस्तै तपाईँलाई मानौ अलिअलि अब अहिले फुलेन्देको बाउ चाहिँ हङकङमा अनि फुलेन्देको आमा नेपालमा, अरूसँग भए यताउता लाग्यो कि भन्ने शङ्का गर्ने तरिकाले तपाईँले फुलेन्देको आमालाई भन्नु पर्यो। त्यत्रो सुन लगाइदिनु भएको छ, कोही त भए त्यो सुन हेरेर पनि लोभिन्छन् होइन, केही भनौँ न अरूसँग भए लागेको छ, तपाईँले अलिक खबरदारी गर्नु पर्यो हङकङबाट।
अयो अनि त्यो त अनि सामान्य भइहाल्यो नि। फुलेन्देको बाउले के भन्छ होला, बाह फुलेन्देको आमा तिमी त टेलिभिजनमा भयो आम भयो नाच्छौ, भयो आम भयो नाच्छौ, खिर्लिना घुम्छौ, जम्मा जम्माले मन पराएको देख्छु, तिम्रो रूप वयस मात्रै त मन पराएको पक्का पनि होइन ल, त्यो मैले किनिदिएको सुन त मन पराएको होइन जिन्दगीमा, अलि होस गर्ने हो, सुन त साह्रो महँगो छ, भोलि पर्सि नाङ्गो झार पार्छन् र फेरि आपत परिन्छ है जिन्दगीमा हो। फुलेन्देको आमा अलि होस गरेर हिँड आयो। अहिलेको कोरोना भन्दा डरलाग्दो चाहिँ त्यो सुन चोर्नेहरू हुन्छ, चोर्नेले अहिले छुट्दैन कि फुलेन्देको आमा, अहिले त फकाएर पो सोरेर लान्छ। अरे म यति चाहिँ भन्छु, अलि होस गर्नु है जिन्दगीमा।
भन्छ होला नि त होइन।
तपाईँको मैले युट्युबमा हेरेको थिएँ त्यो 7-11 भन्ने चाहिँ अब तपाईँले खुत्रुके भन्नुभएको थियो नि त, त्यो साँझ पनि जान्छु खुत्रुकाइ हाल्छु, बिहान पनि जान्छु खुत्रुकाइ हाल्छु भन्नुभएको थियो, त्यो अलिकति सुन्न पाएँ।
ए त्यो होइन, त्यो चाहिँ के अरे यहाँ हङकङमा सक्रिय दुईटा स्टुडियोहरू छन् सर। अनि त्यसमा चाहिँ एउटा विक्रम गुरुङको ज्याप स्टुडियो हङकङ र अर्को चाहिँ हाम्रो देवमान तुङबाङतेको एचडिडी स्टुडियो भन्ने छ। दुईटा स्टुडियो चाहिँ प्रोफेसनल्ली छ, अरू पनि छ तर उहाँ दुईटा चाहिँ एकदमै प्रोफेसनल स्टुडियो छ। अनि ज्याप स्टुडियोमा पनि म सक्रिय रूपले काम गर्छु, एचडिडी स्टुडियोमा पनि गर्छु होइन। अनि ज्याप स्टुडियोले चाहिँ मा चाहिँ धेरै अब जस्तो फुलेन्देको बाउ को भोइस त सुन्यो, भिडियो पनि हेरौँ न भनेर चाहिँ धेरैले रिक्वेस्ट गर्नुहुँदा चाहिँ हामीले ज्याप स्टुडियोबाट केही एपिसोडहरू खिचेको थियौँ। त्यो क्रममा चाहिँ सबै हामी हङकङकै सिचुएसनमा गर्थ्यौँ त्यो। अनि त्यो क्रममा चाहिँ त्यो एउटा यो 7-11 त अब त्यता पनि होला, बेलायतमा पनि होइन, के अरे अमेरिकामा पनि 7-11 चाहिँ भनौँ अधिकांशको लागि चाहिँ खुत्रुके जस्तो क्या, जस्तो खुत्रुके भनेको त अब हामी त पैसा राख्ने होइन, तर त्यो खुत्रुकेमा राखेको चाहिँ अब हाम्रो त यता घरमा राख्यो भने त बचत हुन्छ, त्यहाँ त हुँदैन नि त।
जरुर
अब एउटा बियर तान्यो खुत्रुकै लायो होइन, अर्को के नुडल खायो खुत्रुकै लायो, त्यो जान्छ। अनि त्यो क्रममा चाहिँ बनाएको त्यस बेला अब त्यो स्क्रिप्ट पनि थिएन, यसो 7-11 देखियो लु यसको बनाउँ हौ भनेर भनिहाल्दाखेरि चाहिँ त्यो भनेको, तर निकै मन पराउनु भयो क्या दर्शक श्रोता। त्यो मैले पनि पो बिर्सेँ हौ के के पो भन्यो भन्यो त्यहाँनिर, तर त्यो सिचुएसनमा चाहिँ बनाएको
एकदम राम्रो बनाउनु भएको थियो, मैले त्यो पनि हेरेँ, एक्लै हाँसेँ पनि। र त्यसको त्यसरी खुत्रुकेमा जम्मा पार्ने एकजना के भन्छ बचतकर्ता म पनि हो। त्यो हिसाबले पनि सायद त मलाई गजब लागेको थियो। अब मौसम सर, हामी लगभग अन्तिममा आइपुगेका छौँ। तपाईँसँग बसेर दिनभरि नै कुरो गर्न मन थियो। अब हाम्रो एउटा क्राइटेरिया, एउटा समयको बन्द घेराभित्र छौँ।
हो नि।
अन्तिममा तपाईँको दर्शक श्रोताहरूको लागि के,
म पनि पो यहाँ नाइट ड्युटी गरेर भर्खर आएको, फेरि सुत्न आँटेको।
अन्तिममा तपाईँको दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ? अहिले के के चिजहरू चाहिँ नयाँ तयारी गर्दै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ तपाईँको समुदायको अनि अरू प्लस अरू मुभीहरू, अनि त्यो विषयमा अलिकति हाम्रो दर्शक श्रोतालाई जानकारी गराइदिनुहोस्।
धन्यवाद छ सर। अब म सक्रिय नै रहन्छु जहिले पनि होइन। त्यो क्रममा अब कुनै पनि सिचुएसन अनुसारको काम गर्ने चाहिँ योजना बनाउँछु होइन। जस्तो अब भर्खरै नेपाली कथानक चलचित्र घर जम तयार भएको छ, युट्युबमा चाहिँ त्यसको ट्रेलर छोडेको छौँ हामीले। घरजम चलचित्र अब चाँडै नै सिनेमा हलहरूमा आउँछ। अनि अब अहिले यो जुन कोभिड-19 कोरोना भाइरसको अवधिमा चाहिँ संसारभरिको देशहरूमा चाहिँ लकडाउन भएको छ, यो अवस्थामा मैले चाहिँ अहिले विशेष गरेर लिम्बू भाषाका गीतहरूमा टिकटक भिडियो प्रतियोगिता अन्तर्राष्ट्रिय स्तरको गराइराखेको छु। आज ठ्याक्कै एक महिना पनि पुग्यो र आजसम्म गरिराखिएको छ। त्यो चाहिँ मेरै पेज त्यो फुलेन्देको बाउ भन्नेबाट चाहिँ प्रसारण हुन्छ। प्रत्येक दिन 5-5 जना नयाँ प्रतिभाहरूले चाहिँ टिकटकमा एक्टिङ गरेको भिडियोहरू चाहिँ हामी पोस्ट गर्छौँ अथवा म गर्छु, एडमिन पनि मै, आयोजक पनि मै जस्तो। र यो गर्नुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि यो लकडाउनले मान्छेको एउटा मनोवैज्ञानिक रूपमा मान्छेलाई बोर भइराखेको बेलामा उसलाई इङ्गेज गराउनुको लागि र उसँग भएको ट्यालेन्टहरू चाहिँ अब यो अहिले टिकटक चाहिँ एकदम सजिलो एउटा एप्लिकेसन आएको छ नि त होइन। त्यो कति धेरै कलाकार जन्माएको छ र कतिसँग ट्यालेन्ट छ भन्ने चाहिँ सहज रूपले देख्नु पाइने हुनाले लिम्बू भाषाको गीतलाई पनि स्वाट्टै घुसारिदिउँ न त त्यहाँ भनेर चाहिँ मैले यो एउटा कन्सेप्ट ल्याएको हो। र अब चाहिँ धेरै नै लिम्बू गीतहरू टिकटकमा आइसकेको हुनाले यो कार्यक्रमलाई आजदेखि चाहिँ अब जुन भिडियो एक्सेप्ट गर्नु चाहिँ आजदेखि सकेको अघि सूचना पनि गरेको छु पेजमा। र के छ भन्दाखेरि अब आजसम्म आएको सयौं भिडियोहरू चाहिँ बिस्तारो पोस्ट हुँदै हुन्छन्, यस्तो छ। यहाँहरूले पनि हेरिदिनु होला त्यो फुलेन्देको बाउ भन्ने पेजमा। संसारभरि नेपालको कुना कानीदेखि लिएर संसारभरिका लिम्बू मात्र होइन अन्य अन्य सबै जातिले पनि लिम्बू भाषाको टिकटकमा चाहिँ एक्टिङ गरेर पठाउनु भएको छ। त्योहरू पोस्ट हुँदैछ, बडो रमाइलो चलिराखेको छ। अब यो एउटा छ अहिलेलाई र त्यति नै हो। अब अरू त के भन्नु र सर, अब सबैलाई थाहा भएकै कुरा हो, यो एउटा महामारी आएको छ, यसमा चाहिँ सबैले आफ्नो आफ्नो र आफ्नो परिवार अनि आफ्नो समुदायको चाहिँ र आफ्नो समाजको चाहिँ एउटा संरक्षण सम्वर्धन हुने खालको कामहरू गरौँ। स्वास्थ्य सरकारले स्थानीय हाम्रो जो जो ठाउँमा हुनुहुन्छ यहाँको गभर्मेन्टको चाहिँ अब हेल्थ मिनिस्टर मन्त्रालयले दिएको एउटा मापदण्डमा बसौँ होइन। अब त्यसो गरौँ नै भन्न चाहन्छु। र सबैभन्दा मैले भन्नुपर्ने अर्को लास्टमा चाहिँ के हो त भन्दाखेरि, हामी कलाकार हौँ, केही गरौँ भन्ने छौँ नि, हाम्रो लागि चाहिँ दर्शकसम्म होइन हाम्रो प्रतिभा देखाउने माध्यम भनेको चाहिँ सपोज अहिले यो हाम्रो आवाज होइन, यो हाम्रो युट्युब पनि छ नि होइन सर, युट्युब हो, त्योहरूलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला।
हजुर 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 छ।
त्यो मार्फत तपाईँसँग जोडिएको हुन्छौँ र हाम्रो कमी कमजोरीहरू छ भने त्यहाँबाट भनिदिनु होला, सुध्रिन्छौँ होइन। मान्छेले सबै जानेर आइएको हुँदैन र त्यतिको तपाईँ दर्शक महानुभावहरू र हामीसम्म जोडिनुको लागि चाहिँ माध्यम चाहिँ यिनै हो होइन। यसलाई चाहिँ लाइक कमेन्ट र सेयर चाहिँ गरिदिनुहोस् भन्न चाहन्छु। अब अरू त के भन्नु र यति नै हो।
मौसम सर, यति व्यस्त समय अनि त्यहाँबाट यो असहज समय पनि हो, यो हाम्रो लागि छुटाउनु भयो, रातभरि ड्युटी गर्नुभएको छ, दिउँसो अब सुत्नुपर्ने भन्दै हुनुहुन्छ, यस्तो अप्ठ्यारो समय हाम्रो लागि छुट्याइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो आवाज अनलाइन टिभी, हाम्रो आवाज न्युज.com हाम्रो चाहिँ एउटा ठुलो टिम छ, धेरै ठाउँमा हाम्रो सहकर्मी साथीहरू हामी जोडिएका छौँ। सबै हाम्रो टिमको तर्फबाट तपाईँलाई विशेष धन्यवाद, सेवारो पनि, र फेरि तपाईँसँग आगामी दिनमा फेरि जोडिनेछौँ। तपाईँसँग अलि लामो इन्टरभ्यू गर्न मन छ, त्यही भएर पनि हामी जोडिनेछौँ। यो समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद छ।
लु, अनि हाम्रो आवाजको सबै टिमलाई अनि मलाई संयोजन गरेर हङकङबाट ल्याउने युवा भाइलाई पनि म धन्यवाद दिन्छु। यो त रमाइलो च्यानल, रमाइलो ठाउँ रहेछ, मलाई त थाहा पनि थिएन, दाइ छ भन्नुहुन्थ्यो, उहाँलाई पनि धन्यवाद छ। र अहिले लाइभमा जति आउनु भएको छ र भरे पनि आउनुहुन्छ होइन, उहाँहरू सबैजनालाई पनि मेरो नमस्कार चाहिँ यहीँबाट अहिले नै भनिरहेको छु। र तपाईँहरूको माया, तपाईँहरूको विश्वास, तपाईँहरूको सद्भावले हामी छौँ र यो च्यानलहरूसम्म हामी जोड्यौँ भनेर मैले अघि पनि भने, फेरि पनि भन्न चाहन्छु भन्दै यहाँ कार्यक्रम प्रस्तोता सरलाई पनि धेरै धेरै धन्यवाद, आशीर्वाद भन्न चाहन्छु।
Subscribe now and press.